गाइस यहाँ चाहिँ हाइवेको रूपक भाइहरू चाहिँ यस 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 यस।
अम्बो
हेलो नमस्ते अनि स्वागत छ अभिनय वाइबा तपाईँको साथी युट्युब च्यानलमा। र आज चाहिँ हामी कहाँ जाँदैछौँ प्रवीण भाइ?
आज हामी
आज चाहिँ प्रवीण भाइ पनि छ, हाम्रो एकदमै प्यारो भाइ हो, अन्त ट्यालेन्टेड गिटारको त उता अब के भन्नु खत्रै हो, सुबु ब्रो जतिको चाहिँ होइन, तर सुबु ब्रोको चाहिँ डरलाग्दो फ्यान हो। र आज चाहिँ हामी चाहिँ जाँदैछौँ गाडीको चक्का फेर्नु, चारवटा चक्कै फेरिदिउँ भनेको अब, तर बजेट चाहिँ कुन खालको हुन्छ होइन भाइ, त्यो चाहिँ अब थाहा छैन,
डरलाग्दो अँ दा, अब एकैचोटि किन्यो भने चाहिँ अलिक भए पनि सस्तो।
अलिक भए पनि सस्तो। र मेरो यहाँनिर चाहिँ दाजु छ, दाजु चाहिँ ड्राइभर हो आजको, अलिकति उहाँ चाहिँ खै अग्रेसिभ ड्राइभर छ, एकदम स्पिड कुदाउन खोज्छ होइन प्रवीण ब्रो।
अँ, अग्रेसिभ ड्राइभर हो नि दा।
अन्त त्यस्तै छ अब अघि यहाँ परतिरको अब हाइवेहरूमा मोमो बेच्नेहरू पनि देखाइहाल्यौँ होइन भाइ।
अँ दा,
तर मलाई चाहिँ अहिले चाहिँ सब्जीकै मन पर्दैछ हौ भाइ। भाइलाई के को मोमो मनपर्छ?
अँ मलाई पनि सब्जीकै मनपर्छ।
अन्त अब अहिले तपाईँहरूले एकदम राम्रो हेरिदिनु हुँदैछ हाम्रो भिडियो, अझै पनि साथ र सपोर्टको चाहिँ जरुरी छ जस्तो लागेको छ है भाइ।
हजुर दा,
अन्त अब हाम्रो एकदम एन्टिक एन्टिक कुराहरू आउँदैछ प्रवीण भाइ, नयाँ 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 कन्टेन्ट अब
कन्टेन्टहरू अब नयाँ नयाँ आउनु पर्दैछ, अब भिडियोहरू पनि मोर अब क्या राम्रो वेमा ल्याउने छ हामी अब आउने दिनमा।
यस यस
त्यही हो, अब तपाईँहरूले सपोर्ट चाहिँ गर्नु पर्यो हामीलाई,
गर्नु पर्यो। अब एउटा भिडियोलाई तपाईँहरूले 100 पनि भ्युज पुऱ्याइदिएन भने त रड्डी आफै हेरेर 100
बढाउने भने हामी त रटी हुन्छ नि, अब डिमोटिभेट हुन्छ नि त, त्यही हो।
त्यस्तो हो। बिस्तारै कुदाउनुहोस् दाजु।
तर उहाँ चाहिँ हाम्रो चाहिँ फेरि एक्सपिरियन्स हो नि, अब सिक्किमको नजाने बाटोमा चाहिँ उहाँले चाहिँ अब कुदाएर पुऱ्याइदिन्छ नि अब।
हुन्छ है, अरूभन्दा चाहिँ एक्सपिरियन्स लाग्दिन्छ है,
अँ दा, अरूभन्दा चाहिँ एक्सपिरियन्स हो।
बेसी नसर्किनु तर है।
अँ दा,
अब अहिले तपाईँहरूलाई कुन कुन जग्गा हो त्योहरू सबै देखाउने छु है भाइ।
हजुर दा,
अहिले फिलहालको लागि चाहिँ राखौँ। दिल्लीको पेट्रोल पम्प आइपुगिसक्यो होइन भाइ, अब पेट्रोल हाल्नुपर्छ।
गिराइदिउँ न अन्त 500को ल।
के होला होइन है भाइ। गाइस अब हामी चाहिँ एमआरआई टायर यो सोरुम आइसकिरहेको छ हो। यहाँनिर चाहिँ हेभी हेभी टायरहरू रहेछ गाइस। ए अब योहरू चाहिँ, यो चाहिँ हामी किन्न आँटेको यो त्यो हत्तु भए अब पर्खाइ हुने रहेछ, किनभने चाहिँ उयो चाहिँ रहेन रहेछ नि त, लाइट नै है, लाइट रहेन रहेछ।
लाइट रहेन रहेछ। हजुर,
अब अहिले त सबै कुरा लाइटमै डिपेन्ड छ होइन, डिपेन्ड अन लाइट होइन।
त्यही त, अब 4 बजीसम्म चाहिँ हामी चाहिँ यहीँ पर्खिनु पर्ने।
अन्त यहीँ पर्खिनुपर्छ हो।
यो
7 माइलको घाममा अब हो
अब हामी चाहिँ सोचेको थियो सबै कुरो फिटफाट छिटो हुन्छ होला, आयो फिट गऱ्यो गयो त्यस्तो हुन्छ होला होइन, तर
हुन्छ होला केही फेरि डर छ नि हौ, डर छ अब के गर्नु। अहिले भरे तपाईँहरूलाई फिटिङहरू गरेको सबै देखाउने छु हो।
फिटिङहरू गरेको चाहिँ अब सबै
अहिले त खै आइसक्रिमहरू खाने भाइ। गाइस त्यहाँनिर चाहिँ यस्तो गरे भ्यू पोइन्ट होमस्टे अरे, सायद यता होमस्टेहरू होला है गाइस, मलाई त्यस्तै लाग्दैछ। अब हामी पनि त्यता गएको एकछिन हो, आइसक्रिम खानु गएको, कहीँ पाउँदैन आइसक्रिम खै।
लाग्दैछ यता तलपट्टि। अब यतातिर चाहिँ हजुर दोकानहरू पनि रहेन रहेछ।
बस्ती हो क्या है, हाम्रो गाउँ जस्तो लाग्यो त है।
त्यही त, त्यही त,
छैन अब मोमो खाने भाइ, खाइदिउँ न है, भेज मोमो छ भने। मोमो छ भने चिकन भेज छैन है, भेज छैन रहेछ त्यो अगाडि।
त्यो भ्यू पोइन्ट चाहिँ
खै भ्यू पोइन्ट
चाहिँ गलतवाला सिन भइदियो नि त, अब लाइट गएर चाहिँ
अब त्यही त, अन्त 4 घन्टा पर्खिनु भनेको त मामुली कहाँ छ त है, कहाँनिर होला हौ है भेज मोमो चाहिँ है, आइसक्रिमहरू कहाँ होला।
त्यही त, यता भनेको जस्तो लाग्यो।
मिलन ब्रोले पनि खुबै राम्रो हेरिरहेछ हो। अब यस्तै छ, टायरको काम हुँदैछ। गाडी त भन्नु मात्रै सजिलो, चक्का गएकोदेखि लिएर। दाजु चाहिँ रेडी भइसक्यो अब झोल मोमो खानु, भाइ पनि रेडी है, अब चाहिँ खाइदिनुपर्छ होला। यहाँ त
अहिले भने चाहिँ हामी यो आइपुगेको छौँ यहाँ झोल मोमो। यहाँ चाहिँ वान होइन फेमस पाउँदो रहेछ यहाँनिर चाहिँ झोल मोमो चाहिँ।
यो चाहिँ ह्याप्पी हो।
सेफ कान्छा अरे त्यहाँनिर देख्नुहुँदैछ होइन।
यो चाहिँ यहाँ चाहिँ वेटिङमा बस्नुपर्छ नि हौ।
वेटिङमा भने हाम्रो दा चाहिँ यहाँ अब टायर रिप्लेसमेन्ट भएर चाहिँ सबसे खुसी चाहिँ ऊ छ होइन। अब चाहिँ हाम्रो चाहिँ प्लान चाहिँ अब त्यही हो, घुम्ने ओर्ने यताउता त्यही छ। अब हामी यहाँ एकछिन छौँ होइन, यसो हेर्नुहोस् बाहिरतिर। र अहिले भने चाहिँ हाम्रो चाहिँ अर्डर चाहिँ आइसकेको छ होइन।
थुक्पा है भाइ, खाइदिउँ है।
दा खाइदिउँ दा।
ओके भाइ,
यहाँ हाम्रो फ्यान्टा छ। ल दा हाम्रो दाको पनि यहाँ अर्डर आइसकेको छ। अब चाहिँ हामी यहाँ हेर्नु सक्नुहुन्छ। सो गाइस अब चाहिँ हामी खानु थालेको होइन।
खाजा खाएर पनि निक्लिसक्यो हामी दुई भाइ चाहिँ हो। एकदम छ, एकदम छ। ए अङ्कल ठिकै हुनुहुन्छ? एकदम ठिक छ। हजुर अङ्कल। ल हामी चाहिँ अब दाजुभाइ चाहिँ प्रेमालयतर्फ है, एकछिन गिटारहरूको अब हेर्नुपर्ने छ।
तर्फ एकछिन यहाँ हेर्नुपर्ने छ।
हामी त मेन अब गिटारिस्ट हो होइन, म भोकलिस्ट हो। गानाहरू त सुन्नै भएको होला तपाईँले मेरो। अब
मेन कम्पोजहरू चाहिँ उहाँको दाको चाहिँ अहिलेसम्म सुन्नु भएको छैन होला कि, तर हामी चाहिँ सानैदेखिको सुनेको कम्पोजर ठाउँमा चाहिँ 2 महिना जस्तो चाहिँ त्यतै बसेर पनि
त्यो कम्पोजर हो नि है भाइ। गाडीले हरन लाएर मार्यो।
कतिवटा यहाँ गीतहरू लेखिसकेको छ होइन। जो चाहिँ झन् झन् पऱ्यो पानी भने क्या आउने वर्ष सुन नानी गोर्खाको कहानी, यो भनेको उसैले लेख्न सक्दैन क्या।
अन्त यो त रक रक यो त गोर्खाको इतिहासको बारेमा होइन।
म गोर्खाको अब इतिहासको बारेमा
आहा
यहाँनिर चाहिँ हेभी उयो छ ट्राफिकहरू।
कन्जस्टेड है।
ल
अनि ट्राफिक जाम एकदमै बढेर गएको छ कालिम्पोङमा जस्तो लाग्छ अब। तर के अहिले त खुल्लै छ आज त,
अझै खुल्ला भएको कारण चाहिँ आज केही हाटहरू छैन यहाँनिर छैन।
नभए त। अब यहाँनिर प्रेमालय छ, तपाईँहरूलाई देखाउने चाहिँ। प्रेमालय चाहिँ यहीँ हो। प्रेमालय बस्दा हुन्छ।
बस्नु
गिटारको स्ट्रिङ छ है त। भाइले चाहिँ हल्का टेस्ट गर्दैछ, अब
तिमी गर्दा हुन्छ।
चोराउनु चाहिँ भएन। यहाँ चाहिँ प्रेमालय है साथीभाइ हो। तपाईँहरूलाई म्युजिकको अल इन्स्ट्रुमेन्ट चाहिँ तपाईँहरूले यहाँ पाउनुहुन्छ, स्पोर्ट्सको पनि।
आइरिकहरू पाउँदैन त्यो रेकर्डिङहरूको लागि, सानो हुन्छ नि आइरिक रेकर्डिङको लागि एउटा आइरिक भन्ने हुन्छ नि, त्योहरू पाउँदैन।
सुपर मार्केट, अन्डरग्राउन्ड सुपर मार्केटमा चाहिँ टक्कै यहाँ दाजुकोबाट चाहिँ के किने, इयरफोन किने, दाम पनि 500 रुपियाँ खालि खालि 500।
म चाहिँ अब यो जस्ट एउटा इयरफोन किनेको 500 रुपियाँ खालि है।
तपाईँहरू पनि यहाँ आउनुहोस् है। यहाँ दा तपाईँको त के भयो नाम? समीम समीम समीर इलेक्ट्रोनिक्समा चाहिँ तपाईँहरूले आएर यहाँनिर जे पनि लानु सक्नुहुन्छ। एकदमै दामी रहेछ। अब भाइले
मजाले उयो गरेँ भने 2-3 महिना खप्छ नि यो, किन राम्रो खप्छ।
ट्राई गर्दैछ भाइले।
मैले।